जसले जब म उहाँसँग नजिक काम गर्न पुगेँ, त्यसको एउटा प्रमुख कारण के थियो भनेदेखि उहाँले जब यो एकातिर निरपेक्षता अर्कोतिर हिंसाको पीडामा नेपाली जनता परे, त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि मैले एउटा इतिहासको मेरो आफ्नो पुरा इतिहासलाई दाउमा राख्दैछु। त्यो कारण किन भनेदेखि यदि म हारेँ व्यक्ति हार्छु, जिते देश र समाज जित्छ। आज मलाई कता कता यो भेला भइरहँदाखेरि उहाँ उपस्थित हुनुभयो भए के भन्नुहुन्थ्यो होला भन्ने जस्तो मनमा लागेको छ। अब 13 वर्षपछि यो प्रक्रिया, यो शान्ति प्रक्रियाको विभिन्न आयाम, शान्ति तथा द्वन्द्व व्यवस्थापन समिति, त्योभन्दा पहिला गिरिजाप्रसाद कोइरालाको अत्यन्त नजिक बसेर काम गरेको, त्यसपछि सेना समायोजनमा संलग्न भएको, त्यो सबै हेर्दाखेरि चाहिँ अब यो द्वन्द्व पीडितलाई न्याय भन्ने कुरा यहाँ विभिन्न किसिमको शब्दावली हामी सुन्छौँ। एउटा चाहिँ पीडितहरूको पीडाको भावना सुन्यौँ, अब राजनीतिक शब्दावली र भाषा हामीले सुनि नै रहेछौँ, कानुनी भाषाहरू सुन्छौँ। अब म यो एउटा कूटनीतिको हिसाबले हेर्दाखेरि म कुन भाषा बोलौँ भन्ने दुविधा हुँदाखेरि मलाई अब यो सबै भाषा चाहिँ तपाईँको भन्दा माथि अब हरेक नेपालीको चेतनाको भाषा हुन गइसक्यो। कारण किन भनेदेखि शान्ति प्रक्रिया सफल भयो भन्छौँ हामी, तर अहिले हेरिरहेछौँ त्यो द्वन्द्वको समयमा मेरो छोरा किन मारियो, मेरो छोरी किन बेपत्ता भई भन्ने थाहा पनि पाउनु नपाउनु पर्ने कस्तो शान्ति प्रक्रिया हुन्छ भनेदेखि हामी सबैले, अन्त मैले अघि भनिहालेँ पीडा छ, विभिन्नलाई पीडा छ, विभिन्नलाई चाहिने अब एउटा भनाइ छ कि नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको त्यहाँ माथि पुगेपछि you're alone, एक्लै हुन्छ भन्छ, कत्रो कत्रो निर्णय गर्नु छ। त्यो सबैलाई छाडेर अब हामीले चेतनाको आवाज नसुनिकन अब यो सम्भव होला जस्तो मलाई। अब कहिलेकाहीँ त्यसो भन्दाखेरि साथीहरूले के भन्नुहुन्छ भने ल त्यो त अमूर्त कुरा गर्नुभयो। अब मूर्त कुरा गर्नुहुन्छ भने यहाँ दुईवटा के भनेदेखि संस्था जोडिएर यो कार्यक्रम भएको छ। अब यो बहिर्गमित भाइहरू पनि भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो सेना समायोजनमा संलग्न भएको हिसाबले यदि त्यो बहिर्गमितको पनि हाम्रो कार्यादेशभित्र परेको भए हामी निरूपण गरिदिन्छौँ त्यति बेला, तर त्यो हाम्रो उसमा थिएन। सेना समायोजन किन भयो त्यत्तिकै जटिल कुरा थियो भनेदेखि अब त्यसलाई मूर्त गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा यतिपय कुराहरू चाहिँ के कारणले हुनु पुग्यो त्यो भित्री कुरा अब अहिले समय छैन, गर्न सकिन्छ। तर मूल कुरा के हो भने सबैतिर एउटा चाहिँ त अब हृदयको विशालता नभइकन यो झन्झन बल्झिँदै जान्छ। त्यसो हुनाले जसको आँसुको बलिन्द्रा निक्ल्या हो तिनीहरूको आँसु पुस्नु पर्यो, जसलाई घाउ लाग्यो हो त्यो घाउमा मलम लगाउनु, त्यो नलगाइकन समाज अगाडि बढ्न सक्दैन। त्यसको लागि चाहिँ नि सबै पक्षले विशालता लिनुपर्छ भने नेतृत्वले पनि
डाक्टर साहबलाई मैले एक मिनट रोक्छु, फेरि कन्टिन्यू गर्नु होला। हामीसँग पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता
अन्ततोगत्ता गएर यो राजनीतिक प्रक्रिया भन्दाखेरि राजनीतिक नेतृत्वले जबसम्म निर्णायक भूमिका खेल्दैन सम्भव छैन। दोस्रो कुरा हृदयको विशालता सबैतिरबाट चाहियो भने मतलब चाहिँ अघि बन्दीजीले भन्नुभयो नि त्यो सङ्क्रमणकालीन न्याय संसारभरिको यस्ता पीडाको मानवाधिकार हनन र त्यसको बारेमा संसारभरिबाट आउने र आखिरमा प्रस्तुत गर्ने ठाउँ त त्यो मैले अध्यक्षता गरेकै हो, संयुक्त राष्ट्र मानवाधिकार आयोग। त्यहाँबाट हेर्दाखेरि अब यता द्वन्द्व पीडित साथीहरूलाई पनि मलाई मेरो के भन्नु छ भनेदेखि यदि हामी चाहिँ नि त्यो कानुनी अन्तर्राष्ट्रिय मापदण्ड इत्यादिको त्यसलाई आधार चाहिन्छ, तर त्यसैमा अड्केर बस्यो भनेदेखि त्यो प्रक्रिया अगाडि बढ्न गाह्रो हुन्छ। सेना समायोजन प्रष्ट त्यसको उदाहरण हो। तपाईँहरूलाई थाहा छ जब हामीले चाहिने यति पैसा दिने भनेर निर्णय गऱ्यौँ,
डाक्टर साहबलाई म छोट्याउन अनुरोध गर्छु।
अन्तर्राष्ट्रिय सम्बन्ध समुदायले के भन्यो भने संसारमा यो पैसा दिएर यसरी सेटल गरेको उदाहरणै छैन। त हामीले भन्यौँ ठिक छ, शान्ति यदि हुन्छ भनेदेखि यो नेपालको सरकारले दिएर शान्ति प्रक्रिया अगाडि बढाए हामीले भनेको त्यस्ता कतिपय यस्ता उदाहरणहरू छन्। त्यसले गर्दाखेरि मूल कुरा अहिले मेरो भन्नु के हो भनेदेखि आजसम्म आउन नपर्ने थियो यो प्रक्रिया, अगाडि नै टुङ्गिनु पर्ने थियो, टुङ्गिएन, तर अब टुङ्ग्याउनु पर्छ। र त्यसको लागि चाहिने पहिलो कुरा द्वन्द्व पीडितहरूलाई चाहिने साथमा नलिकन, उनीहरूको पीडालाई नसुनिकन यो एड्रेस हुँदैन। दोस्रो कुरा चाहिने त्यति गरिसकेपछि नेतृत्वले केही निर्णायक भूमिका यदि लिन्छ भनेदेखि मलाई लाग्छ आज जसरी स्वयं त्यो शान्ति प्रक्रियाको अर्का हस्ताक्षरकर्ता स्वयं यहाँ उपस्थित भएर तपाईँहरूको हामीहरूको सबै कुरा सुन्नु भएको छ, त्यसले चाहिँ मलाई एउटा सङ्केत राम्रो गएको छ। अब त्यो प्रक्रिया अगाडि जाओस्। पूर्व प्रधानमन्त्रीज्यू अहिले आउनुभयो, यो शान्ति प्रक्रियाको एकजना हस्ती मध्येको एकजना उहाँ हो भनेदेखि यो प्रक्रियालाई अब नलम्ब्याउँ, टुङ्ग्याउनेतिर जाउँ र त्यो देशभित्र टुङ्ग्याउँ भन्ने एउटा निर्णय भयो भनेदेखि यो अगाडि जान्छ।
हस् डाक्टर साहब, हस्
त्यसपछि चाहिँ मलाई लाग्छ तपाईँहरूको जुन पीडाको भाषा मैले सुनिरहेको छु, त्यो पीडा म राम्रोसँग बुझ्छु, त्यो पीडा म आफै भोगेको छु, त्यो अगाडि बढोस्, यही मेरो शुभकामना।
हस्, डाक्टर साहबलाई धेरै धन्यवाद। शान्ति प्रक्रियाले वास्तवमा सामाजिक राजनीतिक रूपान्तरण, आर्थिक रूपान्तरण सँगसँगै मूलभूत रूपमा।
व्यवहार गर्दाखेरि तर चाहिँ आज हामीले उहाँ हामी संयम पनि छौँ, हाम्रो देशको हामी नागरिक भएको कारणले गर्दाखेरि। भनेपछि यो यहाँभन्दा नेताहरूको ज्यादती, राज्यको ज्यादती हामीलाई के हुनसक्छ होइन? मलाई साह्रै पीडा भएको छ, म 3 दिन सुत्न पनि सकिरहेको छैन, उहाँ जे जे गरिरहनु भएको छ एकदम पीडा भएको छ। हाम्रो सिपाही समितिको सरहरू पनि यहीँ हुनुहुँदो रहेछ होइन, उहाँहरूले पनि के के गर्नु भएको छ यस्तो होइन, हिजोको समीक्षा हामी गर्छौँ भनेर उहाँले भन्नुभएको थियो होइन, तर समीक्षा उहाँले के गर्नुभयो, हिजोको गल्ती हामी चाहिँ दोहोऱ्याउँदैन भन्ने पनि उहाँले कुरा गर्नुभएको थियो। तर त्यहाँ दलले जे जे भन्यो दलको कार्यकर्ता भएर उहाँ त्यहाँ काम गर्नुभएको छ। भनेपछि यो नौटङ्की यो सरकारले राज्यले दलले किन गरिरहेको छ होइन? तपाईँलाई अलिक तितो पनि लाग्ला, तर तितो यथार्थ यही नै हो। भनेपछि अस्ति भर्खर मात्रै हामी उता एउटा बहिनीले भन्दै हुन्थ्यो, अब के अरे हाम्रो नेपालगञ्जको म त सिलाइ पनि सिक्नु पर्ने, मैले त अर्कोको हेरेर त मैले आफै सिक्नुपर्छ, मैले हेरेर सिक्नु पनि मैले पाउँदिनँ भन्नुभएको छ। मैले अब औषधि 3टा खान पनि दिनमा एकजना पीडितको चाहिँ एक दिनको एउटा मात्रै खानुहुन्छ उहाँले, पैसा नभएर होइन। भनेपछि यो आयो 4 वर्ष चाहिँ उहाँ कार्यकर्ताले जाहिर खुवाउनु भयो तपाईँहरूले, भनेपछि उहाँहरूको पीडामा तपाईँहरू कति पनि छुँदैन। यो आयोगलाई, यो सरकारलाई यो के नौटङ्की, यो म त कुरो बुझ्न सकिरहेको छैन होइन। भनेपछि नेताहरूले सत्ता त तपाईँले पाउनुभयो, तर चाहिँ पीडितहरूलाई तपाईँ कतिसँग तपाईँ कति रुवाउनुहुन्छ त्यो कुरा चाहिँ एकदमै उपेक्षा तपाईँले गर्नुभएको छ। भनेपछि यो 2 वर्ष आयो 4 वर्ष पुर्याएर त्यसै गरेर तपाईँले चाहिँ उहाँहरू चाहिँ असक्षम काम गर्न सक्नु भएन भनेर संसदले उहाँलाई हटायो। भनेपछि अहिले फेरि अब अरू कोही मान्छे नेपालमा अरू पाइएन, पीडितको नागरिक मात्रै, र फेरि उहाँहरूलाई तपाईँले चाहिँ फेरि गरेर 2 हजार गरेर तपाईँहरूलाई बचाउने मान्छे चाहियो कि बलात्कार मान्छे चाहियो कि कस्तो मान्छे चाहियो होइन। भनेपछि पीडितको लागि बनाएको आयो अरे, तर चाहिँ पीडितको त्यहाँ त पूर्ण चाहिँ अपेक्षा उपेक्षा। भनेपछि यो चाहिँ अब नेताहरू दुईजना तिनजनाले मिलेर बनाउने हो भने यो सिपाही समितिहरूले किन बनाउनु भएको हो? भनेपछि अब शेरबहादुर देउवा त्यसै गरी प्रचण्ड, के अरे पुष्पकमल दाहाल, अब केपी ओली, हजुर तिनजनाले बसेर सिफारिस गरेर सिद्धिहाल्यो। भनेपछि अब तपाईँ हजुरहरूले अब चिप्ला कुरा गर्नुहुन्छ निकै होइन, त्यो कुरा हामीलाई थाहा पनि छ। भनेपछि यस्ता चाहिँ यो चिप्ला प्रतिबद्धताले केही पनि काम गर्दैन, पीडितको चाहिँ यो अब आँखाको आँसु चाहिँ त्यसले रोकिनेवाला छैन। भनेपछि गएको असोजको 9 गते अब स्वयं पुष्पकमल दाहालजी पनि आउनुभएको थियो, भरत नेपाली पनि आउनुभएको थियो, देउबाज्यू पनि आउनुभएको थियो, उहाँले प्रतिबद्धता जाहेर त्यहाँ पनि गर्नुभएको थियो। भनेपछि त्यहाँभन्दा अगाडि उहाँले के चाहिँ गर्नु, धन चाहिँ धन नराम्रो काम मात्रै गर्नुभएको छ होइन। भनेपछि अब जस्तो कानुन मन्त्रीले पनि भदौको 30 गते बोलाएर पीडितहरूलाई पनि सबै बोलाएर दसैँमा लगत्तै चाहिँ परामर्श गर्ने भनेर उहाँले चाहिँ प्रतिबद्धता जारी पनि गर्नुभएको थियो। दसैँ कहिले आउने, यो कुन चाहिँ दसैँ हो हामी कुरो बुझ्दैनौँ होइन। भनेपछि यो चाहिँ खालि झुक्क्याउने र बोलाउने काम मात्रै राज्यले गरेको छ। भनेपछि यसमा चाहिँ हाम्रो पूर्ण चाहिँ असहमति छ, पीडितलाई चाहिँ एकदमै हेपेको छ, हामी त नागरिक पनि होइन कि देशमा जस्तो लाग्छ होइन। भनेपछि कस्तो देशमा हामी जन्मिएछ भने 13 वर्ष भइसक्यो होइन। तपाईँको एउटा चाहिँ अब लडेटुरा भएको बच्चाको अवस्था के छ भन्ने बारेमा अलिकति पनि जस्तो अब के अरे बेपत्ता के अरे सत्य आयोगले चाहिँ अब त्यहाँ दुईजना महिला पनि हुनुहुन्थ्यो। भनेपछि अब के अरे अब बेपत्ता के अरे बलात्कारमा परेका महिलाहरूलाई उहाँले कमसेकम एउटा महिलालाई पनि त्यति छोएन भनेपछि उहाँको उपचारको बारेमा पनि उहाँले के गर्न सक्नु भएन। गत वर्ष मात्रै दुईजना पीडितहरू उपचार नपाएरै मर्नु भयो। भनेपछि यो आयोग चाहिँ के हेरेर बस्छ, अलिकति फिलिङ पनि उहाँलाई छैन। भनेपछि यो चाहिँ अब यो आयोगको नाममा, न्यायको नाममा, शान्तिको नाममा जे भइरहेको छ नि त्यो चाहिँ पीडितहरूलाई झनै पीडित बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ म अब सधैँ चाहिँ हामी नेताहरूको चाहिँ अब यसरी हामी यो चाहिँ खोक्रा भाषा चाहिँ हामी सुन्न पनि चाहँदैनौँ। आज पनि हजुरहरूले अब त्यो कुराहरू उहाँले राख्नु होला होइन, तपाईँहरूले यसो गर्नु उसो गर्नु भन्नु होला, तर त्यस्ता प्रतिबद्धता नगर्नु होला। अब खास तपाईँले गर्नु चाहिँ के, बरु न्याय नदिने भए दिन्न भन्नुहोस् भने हामीलाई केही पनि छैन होइन। हामी जे जे गराउन गराउन, न्याय नपाए यत्तिकै मराउन केही पनि भएन। त्यसले गर्दाखेरि चाहिँ यथार्थ कुरो गर्ने के हो, जस्तो अहिले सिफारिस समितिले जुन नाम निकालेको छ नि, यसमा हाम्रो पूर्णतः असहमति छ। भनेपछि सिफारिस समितिले चाहिँ अब हजुरले जे कमिट गर्नुभएको थियो चैत 29 गते चाहिँ तपाईँले ठ्याक्कै उल्टो गर्नुभयो। भनेपछि अब तपाईँ दलको प्रतिनिधि भएर त्यहाँ काम गर्नुभएको छ, एउटा तपाईँ क्राइटेरिया बनाउनु भएको सूचित गर्न तपाईँले त्यो पनि पारित गर्न सक्नु भएन। भनेपछि हामी त्यो पार गरेर हाम्रो दलका कार्यकर्ता कहाँबाट ल्याउने त भने त्यहाँभित्र पनि बहस भयो अरे होइन। भनेपछि पीडित त टेरिहाल्छ नि भन्ने कुरा त्यहाँ पनि बहस पनि त्यो ढङ्गले पनि भयो। भनेपछि यो कुरा हामी स्वीकार्य छैन। भनेपछि अब अहिलेको अवस्थामा यो जुन अहिले नाम निकासी भएको छ, भनेपछि 5-5 थान चाहिँ कार्यकर्ताहरू चाहिँ अब वफादार व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ कतै दलका नेताहरू तय गरेर यो चाहिँ बनावटी प्रक्रिया अगाडि बढाउनु भएको छ। यसको कुनै औचित्य छैन। त्यहाँ को को जाने हामी सबै थाहा भइसकेको छ नि। यो अनि फेरि प्रतिक्रिया दिने अरे, अनि अब के अरे फेरि उजुरी पनि छैन प्रतिक्रिया दिने, त्यो पनि 5 दिनमा। अनि अब फेरि सिंहदरबारभित्रको के अरे त्यो के अरे समितिको कार्यालयमा गएर भनेपछि अब के जुम्लाको पीडितले उजुरी हाल्न पाउने, प्रतिक्रिया दिन पाउने, उसलाई खर्च गरिदिन्छ। भनेपछि यो चाहिँ देखावटी प्रक्रिया हामी कति गर्छौँ, यो त अलिकति पनि मान्छेले के भन्छ भने पनि बात पनि नरसी पनि सिफारिस समितिलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अब अनि यो जुन यो सिफारिस समिति छ नि, यसको त केही काम छैन। अब यही पाराले अगाडि बढ्ने हो र यी 5-5 थानको हामी जितिसकेका छ मान्छेहरू। अनि यो त म त उजुरी फिर्ता गर्नेवाला छु होइन, यो चाहिँ हुनेवाला केही पनि छैन। यस प्रकार चाहिँ किन चाहिँ यो गरेर त्यसले गर्दाखेरि यो बारेमा चाहिँ अब शीर्ष नेताहरूले अलिकति गम्भीर भएर सोच्नु होला होइन। तपाईँहरूले पीडितलाई कति लात हाल्नुहुन्छ, तपाईँलाई अलिकति पनि त्यसले छुन पऱ्यो, त्यो कुरा म अनुरोध गर्न चाहन्छु। अब माननीय बल्दी आउँदै हुनुहुन्छ, उहाँलाई हामी धेरैपल्ट भेट्यौँ। जस्तो प्रचण्डज्यूलाई नै हामीले चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई नोभेम्बर 18 2016 भेटेका थियौँ। तर उहाँले चाहिँ भनेको अहिले पनि म सम्झिन्छु कि टाइमले हिँडी खेर उहाँले भन्नुभएको थियो होइन। त्यो कुरा अलिक मलाई अहिले पनि त्यो कुरा बिजी पाउँछ त्यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब पीडितको पीडामा चाहिँ अलिकति चाहिँ भनेको संवेदनशील राज्य र सरकार राजनीतिक दलहरू चाहिँ होउन् र हामीले चाहिँ अब सरकारले के के न गर्दैन भन्ने त्यो पनि हामीलाई पनि छैन। कमसेकम अलिकति राज्यले यतिसम्म त गर्यो भने एउटा पीडित त हामीलाई हुनु पऱ्यो नि त। राज्यले सरकारले जे जे गर्छ पीडितको लागि त्यो पुरै भनेको पीडितलाई चाहिँ अब थकाउने र गलाउने झुक्क्याउने मात्रै अहिलेसम्म भएको छ। त्यसले गर्दाखेरि यो गुलिया वचनले मात्रै केही हुने छैन। त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै यसलाई समाधान गर्नेतर्फ हामी लाग्नु पऱ्यो र यो समस्या भनेको हाम्रै हो, यो समस्या विदेशीको समस्या पनि होइन, हामीले आफैले ल्याएको समस्या हो। हामी चाहिँ त्यो द्वन्द्वमा हामी सरकार पनि थिएन, हामी आफै पीडित हुन पुग्यौँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी आफ्नै ढङ्गले चाहिँ सबैलाई मान्ने ढङ्गले सर्वोच्च अदालतको फैसला पनि त्यहाँ आएको छ, त्यसलाई पनि हामीले पूर्णतः त्यसलाई अवहेलना हामी गरिरहेको छौँ, पालना पनि नगर्ने। भनेपछि अब हाम्रो समाधान चाहिँ हामीले आफूले नगर्ने। अनि फेरि विदेशीहरूले बोल्यो भनेर चाहिँ नेताहरूले भनेको पनि देखिन्छ होइन। समाधान हामी आफै गरौँ त अलिकति बोल्ने ठाउँ हामी किन दिन्छौँ, त्यो कुरा पनि हामी बुझिरहेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ संयमित भएर सबै अब पीडितलाई सरकार नमान्ने, पीडितलाई मागी खाने मगान्थे होइन, यिनीहरू त भिखारीहरू, अब पीडितले राम्रोसँग बोल्न जान्न पनि नहुने, राम्रो लाउनु पनि नहुने, त्यो खालको चाहिँ आएमा हिजो पनि देखियो होइन, सरकारमा त देखिन्छ। भनेपछि अलिकति गम्भीरता चाहिँ कहीँ पनि देखिँदैन। त्यो कुरा चाहिँ मलाई एकदम दुःख लाग्यो तपाईँले राखेको कुराहरू होइन। अनि अब अहिले आएर चाहिँ के देखिन्छ भन्दाखेरि सरकार र राजनीतिक दल चाहिँ पीडित र पीडित न्यायको विपक्षमा भनेपछि यो त अचम्मै छ। अब सबै एकदम कमजोर पीडितहरूको चाहिँ उनीहरूको चाहिँ पक्षमा हुनुपर्ने, उनीहरूको संरक्षण गर्नुपर्ने होइन। त्यो कुराहरू चाहिँ राज्यले गर्नुपर्ने ठाउँमा सरकार चाहिँ के छ भन्दाखेरि पीडितको र न्यायको विपक्षमा, खास गरी द्वन्द्व पीडितको हकमा कुरा गर्न चाहन्छु, त्यो चाहिँ देखिएको छ। त्यो अब त्यो कुरा पनि मैले चाहेँ। र अब अगाडिको बाटोमा कुरा गर्दाखेरि चाहिँ यो अहिले जुन सिफारिस समितिको नाममा जुन यो नौटङ्की भइरहेको छ यसलाई चाहिँ तुरन्त बन्द गरियोस्। यो जुन नाम निकालिएको छ नि त्यहाँबाट चाहिँ पारित लाग्नेवाला छैन। सूर्यकिरण गुरुङले जुन हालतमा अहिले चाहिँ उहाँको चाहिँ हिजोको यो प्रतिष्ठा थियो त्योभन्दा पनि अबको झन् गएको चाहिँ हुनेवाला छ। भनेपछि दलका कार्यकर्ता जागिरहेको त अन्त पनि ठाउँ छ नि त होइन र। भनेपछि अब हिजो चाहिँ अब संसदले चाहिँ असक्षम भनेर हटाएको उहाँलाई कुन चाहिँ नैतिकताले उहाँले फेरि गएर त्यहाँ गएर चाहिँ अलिकति निवेदन दिनुभएको छ होइन, फेरि त्यहाँ नाम ल्याइएको छ। भनेपछि अलिकति पनि नैतिकता छ भने त कमसेकम त्यसको त अलिकति फिलिङ त हुनुपर्ने होला नि त। भनेपछि जागिरको लागि जे पनि गरियो भने त कसैले त के अरे अब नेता कहाँ गएर म त आत्महत्या गर्छु मलाई नराखे भने भन्नुभयो भने पनि सुन्न लागेको त अब नेताहरूले थाहा होला के हो के थाहा छैन त्यो ढङ्गले, त्यसले त्यो कुरा पनि लागेको छ। भनेपछि सिपाही समितिको बारेमा चाहिँ यो काम अलिक तत्काल स्थगित गर्नु पऱ्यो र तत्काल चाहिँ सरकारले पनि भनेको छ, गत वर्ष सरकारले मसौदा पनि ल्याएको थियो संशोधन गर्नको लागि र जस्तै दसैँपछि गर्ने भनेको त्यो परामर्श तत्काल गर्नु पऱ्यो। अनि यो परामर्श चाहिँ एउटा मोडल सरकारले ल्याएको थियो होइन। अनि अब 80जना चाहिँ 7वटा प्रान्त 80जना ल्याउने अनि 20जना पीडित बोलाउने, त्यसपछि गर्दा नेताहरूबाट भाषण गर्ने, पीडितहरूबाट ताल ल्याउने अनि त्यसलाई परामर्श गर्ने। अनि यो चाहिँ परामर्शबाट नगरे पनि हुन्छ, काम छैन होइन। भनेपछि हामीले चाहिँ कानुन मन्त्रीलाई पनि त्यतिखेर हामीले के अरे ज्ञापन पनि बुझाएका छौँ कि यो ढङ्गको परामर्श हामी स्वीकार्य छैन। साँच्चीकै केही गर्ने हो त्यहाँबाट कुरो ल्याउने हो भने परामर्श गरौँ, होइन चाहिँ अब त्यो देखावटी गर्ने भने त परामर्श नगरौँ। त्यो ढङ्गले हामीले मन्त्रीज्यूलाई पनि भनेका थियौँ, अहिले मन्त्री पनि चेन्ज हुनुभएको जस्तो लाग्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो परामर्श पीडितसँग छुट्टै गर्नुपर्छ। त्यहाँ हरेक जिल्लाका हरेक प्रकृतिका हरेक उमेर समूहका पीडितहरू त्यहाँ आउनुपर्छ र उहाँहरूले चाहिँ अब छुट्टै त्यो ढङ्गले चाहिँ परामर्शमा आफ्नो कुरा राख्ने चाहिँ वातावरण ढङ्गले त्यहाँ बनाउनुपर्छ र त्यहाँबाट चाहिँ सरकारले के भन्छ खालि राहत र क्षतिपूर्तिदेखि उसले केही पनि गर्दैन, उसले चाहिँ उसलाई सत्य पनि उसले दिनु परेको छैन, न्याय पनि दिनु परेको छैन। अब भोलि गएर यो द्वन्द्व चाहिँ अब फेरि यो द्वन्द्व नहोस् भन्ने खाले पनि सरकार चाहिएको छैन। भनेपछि त्यो ढङ्गले चाहिँ अलिकति हलुका ढङ्गले पनि कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नन रिकरेन्स, भोलि फेरि अब जस्तो अहिले विप्लव चाहिँ प्रचण्डज्यूबाट छुटेर जानुभएको छ, उहाँलाई त मलाई केही पनि हुँदैन भन्ने खालको उहाँको त्यो भ्रम पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब केही न केही ढङ्गले चाहिँ त्यो चाहिँ जवाफदेही पनि त्यहाँ चाहिँ कायम गर्नुपर्ने कुराहरू चाहिँ छ। र त्यो ढङ्गले चाहिँ अब यथार्थ परामर्शबाट उठेकाहरू चाहिँ विषयवस्तुहरू ल्याएर सबै कुराहरू समेटेर त्यो राज्यलाई मन लागेको मात्रै कुरा राख्ने होइन कि सबै कुरा त्यहाँ ल्याएर त्यो ढङ्गले चाहिँ सबैले स्वीकार हुने ढङ्गले चाहिँ अनुसन्धान गर्ने ढङ्गले अगाडि बढाउँ होइन। त्यसपछि गएर चाहिँ अब सिफारिस समिति त्यसपछि बल्ल काम गर्नु पऱ्यो नि त होइन। तपाईँको अनि त्यसपछि गएर चाहिँ सबैले विश्वास गर्ने खालको एउटा प्रक्रिया पनि त्यहाँ तय हुनु पऱ्यो। मैले त अब पब्लिक हेरिङ तपाईँले किन गर्नु न, हाम्रो बनाइ साहब यहीँ हुनुहुन्छ, तपाईँले पब्लिक हेरिङ आयोजना गर्नुहोस् न भनेर हामीले उहाँ दुई तिनपल्ट हामी बोलायौँ पनि, तर उहाँले हामीलाई दुईपल्ट बोलाउनु भयो, उहाँले चाहिँ हामीले नौटङ्की मात्रै गर्नुभयो, उहाँले हामीले भनेको एउटा को पनि एउटा कमा पनि उहाँले मान्नु भएन होइन। अनि किन बोलाएको त केही पनि नमान्ने भयो, त्यो कुरा पनि हामीले एकदम दुःख लागेको कुराहरू चाहिँ छ। त्यसले गर्दाखेरि उम्मेदवारहरूको पब्लिक हेरिङ गर्नुहोस् भनेपछि ए भन्दा बी, बी भन्दा सी को चाहिँ मान्छे राम्रो, उसमा चाहिँ अब त्यो चिप्ला कुरा गरेर भएन। यो योग्यता भनेको चाहिँ पिएचडी कसैले हामीलाई मतलब भएन, तर चाहिँ अब यो सङ्कट न्यायको क्षेत्रमा उसको योगदान के छ, अनुभव के छ, त्यो कुरा हामीलाई चाहियो। उसको चाहिँ कार्ययोजना के छ अनि 60-65 हजार उजुरी चाहिँ समाधान गर्ने उसको चाहिँ के हो उसको कार्ययोजना, त्यसमा हामी हेर्न चाहन्छौँ। भनेपछि अहिलेका जस्तो अब 4 वर्ष आयोगहरू आयो गयो, उहाँहरूलाई चाहिँ योजना केही पनि थाहा छैन, कसरी समाधान त्यो पनि थाहा छैन। भनेपछि अब त्यत्तिकै अनि अब कर्मचारीलाई चाहिँ 60% भत्ता दिएको छ, अनि कर्मचारीले लगाउनु हजुर यो फाइल हेर्नु पऱ्यो भन्दाखेरि अब नर्मल टाइममा उनीहरू काम छैन, पका पका बिस्तारै गर्ने त अनन्त पिर्सी पकाउने हो भनेर चाहिँ त्यहाँको आयुक्तले भन्ने। भनेपछि पीडितहरूको त पीडामा चाहिँ मौजमस्ती गर्ने चाहिँ त्यो छलेको भएको छ आयोग होइन। त्यसले गर्दाखेरि चाहिँ स्पष्ट चाहिँ पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड जो चाहिँ सिफारिस समिति पहिले मसित पनि गरेको थियो, त्यो पारित गर्न सकेन। त्यो ढङ्गले चाहिँ सबैलाई विश्वास गर्ने ढङ्गले त्यो प्रक्रिया भयो भने चाहिँ हुन्छ, होइन भने चाहिँ यो चाहिँ आँखामा छारो हाल्ने, अब दुईजना नेताहरूले जे गर्यो पहाडी खेल खेल्ने अगाडि अरू सारो गरियो भने चाहिँ यो प्रक्रियाको चाहिँ यो चाहिँ नाटक चाहिँ नगरौँ, म त्यो मात्रै पनि भन्न चाहन्छु होइन। र अब समय पनि सकिसकेको छ, त्यसले गर्दाखेरि अन्तिममा म फेरि दोहोऱ्याउन के चाहन्छु भन्दाखेरि यो चिप्ला कुरा प्रतिबद्धता मात्रै हामीलाई हुने केही पनि छैन। तपाईँले जे गर्नुहुन्छ प्रचण्डज्यू हामीलाई त्यही भन्नुहोस् होइन, बरु न्याय नदिने भयो तपाईँलाई हामी न्याय दिँदैनौँ त्यही भन्नुहोस् होइन, त्यसैमा हामी चित्त बुझाउँला, जे गरौँ गरौँला। त्यसले गर्दाखेरि यो सिफारिस समिति अहिले जे काम गरिरहेको छ यो त हामीलाई स्वीकार्य छैन र तत्काल चाहिँ संशोधन गरी प्रक्रिया अगाडि बढाउँ। त्यसै गरेर चाहिँ पारदर्शी प्रक्रियाबाट चाहिँ आयोग गठन गरौँ र राम्रा मान्छे ल्याउँ, हाम्रा मान्छे मेरा मान्छे भन्दा पनि सबैका मान्छे ल्याउँ ढङ्गले चाहिँ काम गरौँ, अनि समाधान निस्किन्छ। होइन भने चाहिँ अब यहाँ चाहिँ फेरि अब तपाईँहरूकै कारणले गर्दाखेरि भोलि गएर चाहिँ यो अन्तर्राष्ट्रियकरण हुने चाहिँ खतरा पनि मैले देखिरहेको छु। त्यसले गर्दाखेरि अलिकति गम्भीर हौँ र हामी हाम्रो देशको समस्या सबैलाई स्वीकार हुने गरेर सबै मिलेर समाधान गरौँ। म अन्त्यमा यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सुमनजी। उहाँको भनाइको सार मलाई लाग्छ उहाँले अन्तिममा राख्नुभयो कि यो प्रक्रियालाई जति सक्दो छिटो हामीले हाम्रै देशभित्र टुङ्ग्यौँ र यो प्रक्रियामा सबैको स्वीकार्यता हुनुपर्छ। खास गरिकन त्यसमा पनि द्वन्द्व पीडितहरूलाई स्वीकार्य हुने प्रक्रियाबाट टुङ्ग्यो भने यो प्रक्रिया निष्कर्षमा पुग्दछ, नत्र यसका फेरि कतिपय अवशेषहरू चाहिँ बाँकी नै रहन सक्ने सम्भावनातर्फ पनि उहाँले इङ्गित गरेर जानुभयो। अब यसपछि छोटकरीमा उहाँहरूलाई अलिकति समय दिइयो। द्वन्द्व पीडित साझा चौतारीको अध्यक्ष र संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँहरू। म यहाँहरूलाई जसको नाम लिन्छु उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट माइकहरू चाहिँ सम्बन्धित टेबलमा छन्, चारवटा माइकहरू छन्, त्यहाँ कसैले एकजना मित्रले माइक अगाडि लैजानलाई सघाउनु होला। र हाम्रो अबको फोकस भनेको कसरी।